सदस्यज्यूहरू र विभिन्न संस्थाका प्रतिनिधि साथीहरू, तपाईँहरूले उठाउनु भएको कुरा जेन्युन लाग्यो। त्यसमा खालि मेरो एउटा सामान्य सानो चासो चाहिँ के भने, यहाँ के धेरै जसो के देखिन्छ भन्दाखेरि राष्ट्र ब्याङ्कको विशेष श्रेणीको अधिकृतहरू रिटायर भएपछि प्राइभेट ब्याङ्कमा जाने, अनि प्राइभेट चाहिँ फेरि राष्ट्र ब्याङ्कको गभर्निङ बडीमा आउन खोज्ने। अब यो कतै यो के छ यहाँ, यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट कहीँ आयो कि? एकदम लेम्यान पर्सन के अरे पर्सनको मेरो यहाँहरूलाई जिज्ञासा है मेरो यो। मैले फेरि कसैलाई एक्युज गर्ने अथवा यो कुनै खराब इन्टेन्सनले भने होइन, खालि अब बाहिर बजारमा यो कुरा बढी चाहिँ चल्छ। त्यसो भएको हुनाले राष्ट्र ब्याङ्कको जुन ऐन अहिले संशोधनको प्रश्न छ नि, यो कुरालाई हामीले कसरी हल गर्न सक्छौँ, मैले सोध्न खोजेको कुरा यो हो। किनभने यो त बजारमा छ, हुन पनि त्यस्तै भएको छ र कतिसम्म भन्दा ब्याङ्क खोल्दासम्म पनि राष्ट्र ब्याङ्कको कर्मचारीहरू मिलेर खोले भन्ने पनि छ क्या त्यसमा। यो आक्षेप होइन, यसलाई यो अर्थमा नबुझ्नु होला, तर मैले एकदमै बजारमा जे कुरा आइरहेको छ त्यो कुरा तपाईँहरूको अगाडि खुला रूपमा राखेँ, जसले गर्दा अहिले राष्ट्र ब्याङ्कको यो चाहिँ ऐन संशोधन गर्दा हामीले ध्यान पुर्याउनुपर्छ अथवा यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुराहरू छन् कि छन् भने के के हुन्, त्यसलाई हामीले कसरी हेर्ने भन्ने यहाँहरूबाटै सुझाव लिउँ भन्ने मलाई लागेको। मेरो दोस्रो कुरा चाहिँ हाम्रो उहाँ अगाडि आइसकेको छ, यो मनिटरी पोलिसीको सन्दर्भमा योचोटि आएको मनिटरी पोलिसी त्यति कङ्क्रिट रूपमा आएको छैन भन्ने कुरा चाहिँ अब यो सबैलाई थाहा छ। त्यसो हुँदाखेरि चाहिँ यो मनिटरी पोलिसीले नै अब यो सबै राष्ट्र ब्याङ्कले बजार के अरे मूल्यलाई स्थिर बनाउने, फरेन एक्सचेन्ज र यो इकोनोमीलाई स्टेबलाइजेसन गर्ने कुरा छ। तपाईँको चाहिँ ब्याङ्कमा भएको पैसालाई होइन, यसलाई मनी सर्कुलेसनलाई कन्ट्रोल गरेरै हो होइन, त्यसलाई निकाल्ने कि अथवा राख्ने बाहिर पठाउने भनेरै हो। अब त्यसो हुँदाखेरि चाहिँ ब्याङ्कको आफ्नो एउटा प्रोसेस छ। मनिटरी पोलिसीमा चाहिँ के अरे सरकारको तपाईँको चाहिँ अघि यहाँ सचिवको कुरा पनि आएको छ, त्यो सरकारले पैसा बाहिर पठाउँछ, तर त्यो कारणले गर्दाखेरि तपाईँको प्राइस र तपाईँको इकोनोमिक स्टेबिलिटीलाई चाहिँ असर गर्छ भनेर राष्ट्र ब्याङ्क छुट्टै स्वायत्त बडी बन्नुपर्ने हो। अनि त्यो कुरामा चाहिँ मलाई पनि लागिरहेको कुरा के हो भने अहिले चाहिँ मनिटरी पोलिसी भनेको चाहिँ राष्ट्र ब्याङ्कभित्रैबाट ल्याइँदो रहेछ। त यसलाई चाहिँ अलिकति स्वायत्त बनाउनको लागि राष्ट्र ब्याङ्क पनि स्वायत्त बन्नु पर्यो र मनिटरी पोलिसी पनि अलिकति स्वायत्त ढङ्गले र राष्ट्र ब्याङ्कको सरकारको त्यसमा सहभागिता रहने व्यवस्था गरेर, तर त्यसलाई छुट्टै कमिटी मार्फतै बनायो पोलिसी ल्याउने गरियो भने बढी चाहिँ होइन अहिलेको चाहिँ जुन खालको जटिल अवस्था छ त्यो चाहिँ बढी चाहिँ व्यवहारिक हुन्छ कि भन्ने मलाई पनि लागेको छ। त्यस कारण यो यसमा पनि तपाईँहरूको सुझाव आओस् भन्ने मलाई पनि लाग्छ। अर्को चाहिँ अब यो कोअपरेटिभ एकदमै प्रब्लमेटिक भइरह्यो। अब सजिलोसँगले ब्याङ्कहरूले बस्दाखेरि राष्ट्र ब्याङ्कले नियन्त्रण के अरे राष्ट्र ब्याङ्कको अधिकारभित्र छैन भन्ने कुरा आयो, तर यो समस्या चाहिँ तपाईँको अब कसैले पनि नहेर्ने खालको भयो। किन भन्दा छुट्टै ऐन अन्तर्गत यो मोनिटर हुँदो रहेछ, यो चाहिँ व्यवस्था हुँदो रहेछ। त्यसो भएको हुनाले राष्ट्र ब्याङ्कले यसलाई गर्न सक्छ कि सक्दैन? यो यति ठुलो सेक्टर रहेछ, फेरि यो सहकारी भनेको चाहिँ यो सानो कुरा होइन रहेछ, सिँगै राष्ट्र ब्याङ्कै रहेछ यो। त्यसो हुँदाखेरि राष्ट्र ब्याङ्कको त्यो क्षमता त्यो हुन्छ कि हुँदैन, अथवा त्यसलाई हेर्नको लागि हामीले कुनै खालको कुरा पो सुझाउनुपर्छ कि भन्ने पनि लागेर मलाई यो चाहिँ मलाई राखेको के अरे लागेको कुरा हो। त्यसो भएको हुनाले अलिकति यो विषयमा तपाईँहरूको चाहिँ धारणा आयो भने हामीलाई अलिकति सहज हुन्थ्यो कि होइन। यो विषयलाई यो ऐनलाई हेर्ने दृष्टिकोणमा चाहिँ यी धारणाहरू यो विषयहरू पनि तपाईँहरूबाट आइदियो भने यसले हामीलाई सहज हुन्छ कि भन्ने मलाई लागेर यो खालि मेरो जिज्ञासा मात्रै यहाँहरूसँग राखेँ। धन्यवाद।